बढी गोलाइ भएको अर्थात् मोटो लिङ्ग राम्रो हो कि लामो लिङ्ग राम्रो हो कि, लिङ्गको आकारको बारेमा धेरै भ्रमहरू छन्। लिङ्ग लामो र मोटो नभएर यौन आनन्द आउँछ कि आउँदैन, अपरेसन वा कुनै पनि प्रविधि अहिले उपलब्ध छ कि छैन भन्ने बारेमा धेरैले नबुझेर मसँग फेरि फेरि पनि प्रश्न गर्नुभएको छ। तपाईँको लिङ्गको आकारको कारणले नै तपाईँले आफ्नो पार्टनरलाई आनन्द दिन नसकेको र आफूले पनि आनन्द दिन नसकेको भन्ने कुरा निर्णयमा पुगिसक्नु भएको छ भनेदेखि नेपालमा अर्थात् काठमाडौँमै लिङ्गको आकारलाई वृद्धि गर्ने, खास गरी गोलाइलाई अत्यधिक मात्रामा बढाउन सकिने, लम्बाइ पनि बढ्ने, गोलाइमा अर्थात् लिङ्गको आकार चाहिँ ठुलो बनाउने, आफ्नो यौन जीवनलाई अत्यन्त सशक्त रूपमा अगाडि बढाउन सक्नुहुन्छ। नमस्ते, आज म तपाईँहरूसँग लिङ्गको आकार के साँच्चै नै बढाउन सकिन्छ त भन्ने बारेमा स्पष्ट कुरा गर्छु। पटक पटक मैले लिङ्गको आकारको बारेमा विभिन्न भिडियोहरू सामाजिक सञ्जालमा राख्ने गरेको छु। त्यसमा मैले कति किसिमबाट लिङ्गको आकार बढाउन सकिन्छ भन्ने उपायहरूको बारेमा पनि चर्चा त गरेको छु, तर नेपालमा त्यो उपाय अहिले अवलम्बन गर्न सकिन्छ कि सकिँदैन, अर्थात् त्यो किसिमको लिङ्गलाई बढाउने कुनै पनि अपरेसन वा कुनै पनि प्रविधि अहिले उपलब्ध छ कि छैन भन्ने बारेमा धेरैले नबुझेर मसँग फेरि फेरि पनि प्रश्न गर्नुभएको छ र त्यसबारेमा मलाई स्पष्ट बताइदिनुहोस् भनेर अनुरोध गर्नुभएको छ। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सकको रूपमा कार्य गर्दछु। यसरी म मिडियामा आएर तपाईँहरूलाई यौनको विषयमा जानकारी दिने, त्यसबारेमा विभिन्न नलेजहरू साझा गर्ने र डाक्टर तथा स्वास्थ्यकर्मीहरूलाई पढाउने पनि गर्दछु। अब आजको टपिक्समा सुरु गरौँ। त्यो टपिक सुरु गर्दा कतिपय व्यक्तिहरूलाई यो खालि यौनको मात्रै कुरा गर्छ, यो त छाडा कुरा गर्छ, यसबाट हामीलाई के फाइदा, यो नहेरेकै राम्रो भन्ने लाग्न सक्छ। त्यस्तो लाग्ने व्यक्तिहरूले कृपया यो भिडियो नहेर्दा पनि हुन्छ। तर जो व्यक्तिले म केही कुरा सिक्न सक्छु, यो भिडियो हेरेर म एउटा चिकित्सक जसले 30औं वर्षदेखि यौन चिकित्साको क्षेत्रमा मात्रै आफ्नो नलेज बढाएको छ, जसले त्यस्ता पेसेन्टहरूसँग काम गरेको छ जो आफ्नो यौन समस्या बोकेर उसँग दिनै पछि सम्पर्कमा रहने गर्छन्, त्यस कारणले म केही न केही कुरा सिक्छु। यौन जीवन हाम्रो जीवनको महत्त्वपूर्ण पाटो हो। त्यो नसिकिकन हामीले जीवनलाई पूर्ण रूपमा बुझ्न सक्दैनौँ र आफ्ना कमी कमजोरीहरूलाई पनि हामीले यथार्थमा यौन सम्बन्धसँग जोडिएको छ कि छैन वा त्यसबाहेकका समस्या हुन् भनेर छुट्याउन सक्छौँ भन्ने लाग्छ भने यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोस्। यदि तपाईँले बिचबिचमा मात्रै हेर्नुभयो भनेदेखि प्रष्ट कुरा बुझ्नुहुन्न। सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने म त्यसै विषयको डाक्टर भएको कारणले मैले सिलसिलेवार रूपमा एउटा कुरोलाई अर्को कुरासँग जोडेर र तपाईँले बुझ्न सक्ने सामान्य भाषामा सामान्य व्यक्तिले पनि बुझ्न सक्ने गरी बताउने कोसिस गर्छु। नबुझेको कुरा फेरि तपाईँले कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ, युट्युबमा पनि सोध्न सक्नुहुन्छ, मलाई फेसबुकमा पनि सोध्न सक्नुहुन्छ, टिकटकमा पनि सोध्न सक्नुहुन्छ। लिङ्गको आकारको बारेमा धेरै भ्रमहरू छन्, जस्तो कति लिङ्ग लामो हुनु ठिक हो, कति यसको गोलाइ बढेको ठिक हो, बढी गोलाइ भएको अर्थात् मोटो लिङ्ग राम्रो हो कि लामो लिङ्ग राम्रो हो कि, लिङ्ग राम्रो भएर अथवा लिङ्ग लामो र मोटो नभएर यौन आनन्द आउँछ कि आउँदैन, त्यस्तो बारेमा म आज धेरै चर्चा गर्न गइरहेको छैन। मैले त ती व्यक्तिहरू जसले आफ्नो यौन जीवनमा लिङ्गको आकारको कारणले समस्याग्रस्त भए जस्तो महसुस गरेका छन्, जसले आफ्नो लिङ्गको आकार अरू साथीहरूसँगको तुलनामा अथवा यौन सम्पर्क गर्दाखेरि श्रीमती वा अन्य यौन साथीहरूले यो लिङ्गको आकार सानो भयो, यसले खासै मजा भएन भनेको आधारमा, अथवा आफ्नै मनमा पनि यति सानो लिङ्गबाट म कसरी आफ्नो यौन पार्टनरलाई आनन्द दिन सकौँला भनेर निश्चिन्त भएर उनीहरूलाई लागिसकेको छ भने, उनीहरूले आफ्नो लिङ्गको आकार सानो भएको अनुभूति गरिसकेका छन् भने वा त्यसबाट सन्तुष्ट भएका छैनन् भने त्यस्तो व्यक्तिहरूको लागि आजको भिडियो हो। लिङ्गको आकारलाई विभिन्न किसिमबाट बढाउन सकिन्छ। पहिलो त उमेर हुँदै गएपछि मान्छेको हर्मोन घट्दै जान्छ, तर हर्मोन घट्दैमा उसको यौनको गुण घट्नु हुँदैन। तर कतिपय व्यक्तिहरूलाई पटक चाहिँ घट्नुपर्ने हुन्छ। पटक चाहिँ घटेको सामान्य कुरा हो। उमेर सँगसँगै जति पटक यौवन अवस्थामा यौन सम्पर्क गर्न सकिन्थ्यो त्यति नै पटक अब बुढेसकालमा पनि सक्नुपर्छ अथवा प्रौढ अवस्थामा पनि सक्नुपर्छ या उमेर बढ्दै जाँदाखेरि जुनसुकै अवस्थामा पनि सक्नुपर्छ भन्ने हुँदैन। तर यौनको क्षमता र गुण भने बढेको हुनुपर्छ, घटेको होइन। अनुभवले अनुभूतिले बढाउनुपर्छ। यस्तो बेलामा लिङ्गको आकार बाधाको रूपमा आइदिन्छ। कुनै कुनै बेलामा त्यसको आकार झन्झन छोटिँदै गएको अथवा झन् लिङ्ग चाहिँ खुम्चिँदै गएको, सानो हुँदै गएको, हराउँदै गए जस्तो लाग्ने, पहिले भएको आकार पनि राम्रोसँग खुलेर आउन नसके जस्तो लाग्ने, पिसाब फेर्दाखेरि पनि पिसाब टाढासम्म नपुगेको, ओरै झर्ने अथवा आफ्नो अण्डकोषको छालामा लाग्ने गरी पिसाब चाहिँ झर्ने जस्तो लाग्न सक्छ। यो भएको कारण चाहिँ तपाईँको हर्मोनमा आवश्यकताभन्दा बढी कमी आएको कारणले गर्दाखेरि अथवा त्यसको सक्रियतामा कमी आएको कारणले गर्दाखेरि तपाईँलाई यौन उत्तेजना पनि घटेको अवस्थामा पनि यस्तो हुनसक्छ। कसै कसैलाई यौन उत्तेजना नघटिकनै पनि लिङ्गको आकार घटे जस्तो लाग्न सक्छ। यस्तो बेलामा तपाईँलाई हर्मोन टेस्ट गरेर हर्मोन बढाउने औषधि दिनु नै उपयुक्त अवस्था हो। त्यस्तो बेलामा हर्मोन बढाउने अथवा हर्मोनलाई बढी सक्रिय बनाउने औषधि अथवा खानेकुराहरूको सल्लाहले मात्र पुगेन भनेदेखि तपाईँलाई अर्को चरणमा केही एक्सर्साइजहरूको सल्लाह दिन सकिन्छ। त्यो एक्सर्साइजहरूमा एउटा त भ्याकुम सक्सन थेरापीको बारेमा तपाईँलाई मैले बारम्बार भनेको छु। त्यो लिङ्ग उत्तेजना कम भएको मान्छेलाई पनि काम लाग्छ र लिङ्गको आकार सानो भएको पहिलेदेखि अथवा सानो हुँदै गएको अनुभूति भएका व्यक्तिहरूको लागि पनि त्यो काम लाग्न सक्छ। त्यो प्रविधिबाट मात्रै एक्लै म लिङ्गको आकार बढाउँछु भनेर कसैले सोध्छ भने फेरि त्यो गलत हो। सँगसँगै हर्मोनलाई सक्रिय पार्ने खानेकुरा र औषधिहरू डाक्टरले बताएअनुसार प्रयोग गर्दै जाने र त्यो सक्सन थेरापी पनि सँगसँगै लग्यो भनेदेखि त्यसले काम गर्न सक्छ। तर सबै व्यक्तिलाई त्यतिले मात्रै पनि काम गर्दैन। कसै कसैलाई अर्को खालको अभ्यासहरू हुन्छ, जस्तो लिङ्गको जुन छाला हुन्छ अगाडिको डल्लो भागलाई छोप्ने, त्यसमा कुनै तन्काउने खालका विभिन्न मेसिनहरू अहिले बनेका छन्, सेक्स टोयहरू पनि बनेका छन्। त्यस्ता मेसिन वा सेक्स टोयहरूको प्रयोग गरेर लिङ्गको आकारलाई बढाउने प्रयास गर्न सकिन्छ। यो धेरै देशहरूमा, हाम्रो नेपालमा पनि यो विधि प्रयोग हुन्छ, तर यो विधि धेरै सफल भएको विधिमध्ये मानिँदैन। त्यसमा केही तौल राखेर पनि दिनको सर्टेन टाइम चाहिँ त्यसलाई तन्काउने गर्न सकिन्छ। अब अन्त्यमा म तपाईँहरूलाई यस्ता केही उपायहरू बताउँछु जो उपाय पहिले पहिले विदेशमा मात्रै उपलब्ध थियो, अर्थात् थाइल्यान्ड जस्तो देशहरूमा मात्रै चाहिँ, जसलाई थाइल्यान्डको राजधानी ब्याङ्ककलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा सेक्स सम्बन्धी, यौन सम्बन्धी समस्याहरू समाधान गर्नलाई गरिने शल्य चिकित्साहरू अर्थात् अपरेसनहरूको चाहिँ हब जस्तो मानिन्थ्यो। विश्वभरिबाट, अमेरिकादेखि लिएर जापानदेखि लिएर अस्ट्रेलियादेखि लिएर विभिन्न देशहरूबाट त्यहाँ व्यक्तिहरू त्यस किसिमको अपरेसनहरू गर्न आउँथे, जसमा मान्छेको लिङ्गको आकारलाई ठुलो बनाउने, त्यस्तै स्तनको आकारलाई कसिलो र ठुलो बनाउने, अनि हाम्रो पुट्ठा, महिलाहरूको पुट्ठाको आकारलाई चाहिँ गोलो डल्लो र हेर्न लायक बनाउने जस्ता विभिन्न किसिमका कस्मेटिक सर्जरीहरू र यो जेनाइटल सर्जरीहरू त्यहाँ गर्ने गरिन्थ्यो। तर त्यही प्रक्रिया बिस्तारै बङ्गलादेश जस्ता देशहरूमा पनि छरियो। कारण त्यहाँको जनसङ्ख्या बढी भएको कारणले धेरै व्यक्तिहरूले त्यस्ता साधनहरू प्रयोग गर्ने इच्छा प्रकट गर्न थाले। त्यस्ता अपरेसनहरू हुने बजार पनि त्यहाँ सिर्जना भयो, अर्थात् त्यहाँ धेरै मान्छेहरूले त्यस्तो परिवर्तन गराउन खोज्न थाले। त्यसपछि त्यो प्रविधि बिस्तारै नेपालमा भित्रिसकेको छ। विगत महिनाहरूमा सम्म पनि मैले संसारमा यस्तो यस्तो प्रविधि छ है, अपरेसन गरेर पनि लिङ्गको आकारलाई बढाउन सकिन्छ भन्थे। तर उहाँहरूले मलाई फोन गरेर सोध्नुभयो भने अथवा मलाई सामाजिक सञ्जालमा कन्ट्याक्ट गरेर खोज्नुभयो भनेदेखि त्यो साधन त, त्यो उपचार त, त्यो सर्जरी अर्थात् त्यो अपरेसन त नेपालमा चाहिँ हुँदैन, तर तपाईँले ब्याङ्कक गएर गराउनु पर्ला वा ढाका गएर गराउनु पर्ला वा दिल्ली गएर गराउनु पर्ला भन्नुपर्ने मलाई बाध्यता किन थियो भनेदेखि हामीले त्यस किसिमको अपरेसनको सुविधा हाम्रो देश नेपालमै थप्न सकेको थिएनौँ, जोड्न सकेको थिएनौँ। त्यस्तो चिकित्सकहरू भए तापनि साधनहरू जुटाउन सकेको थिएनौँ र नेपालको जनसङ्ख्या कम भएको र अलिकति मार्केट पनि कम भएको कारणले गर्दाखेरि त्यस्ता साधनहरू जुटाउँदाखेरि बढी खर्च लाग्ने, बढी त्यसमा चाहिँ मेहनत गर्नुपर्ने, मेहनत मात्र होइन खर्चिलो पनि हुने कारणले गर्दाखेरि पनि हामीले त्यस्तो साधनहरू नेपालमा जुटाउन सकेका थिएनौँ। तर अहिले म खुसी साथ तपाईँहरू समक्ष के डिक्लेयर गर्न चाहन्छु भनेदेखि अब उपरान्त तपाईँहरूले माता मनोकामना आरोग्य क्लिनिक पुतली सडक काठमाडौँमा, जो नेपालको एकमात्र यौन चिकित्सा मात्रै गर्ने स्वास्थ्य संस्था हो भन्नलाई मलाई कुनै हिचकिचाहट छैन, किनभने हामी त्यहाँ यौन सम्बन्धी विषय मात्रै हेर्छौँ र अलिअलि प्रजनन स्वास्थ्य सम्बन्धी विषयहरू पनि हामी हेर्ने गर्दछौँ।
त्यस क्लिनिकमा यो सम्बन्धी सुविधाको व्यवस्था गरिएको छ र नेपालमै काठमाडौँ उपत्यकामै, खास गरी अहिले म काठमाडौँ बाहिरको ठाउँहरूमा म भन्दिनँ, किनभनेदेखि एकैचोटि सबै ठाउँमा यस्तो सुविधा जोड्ने अहिले हामीलाई सहजता छैन। कारण धेरै व्यक्तिहरू त्यसमा जोडिनु भएन त्यो अपरेसनमा भनेदेखि खर्च महँगो पर्छ। महँगो खर्च थेग्नको लागि मोफसलमा बस्ने, गाउँमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई अप्ठ्यारो हुनसक्छ। त्यस कारणले तपाईँहरूलाई विनम्र रूपमा म हात जोडेर के बिन्ती गर्छु भनेदेखि मेरो आफ्नो सहरमै यो सुविधा जुटाइदिनुहोस् अथवा यहीँ ल्याइदिनुहोस् या तपाईँ नै यतै आएर उपचार गरिदिनुहोस् भनेर नभनिदिनु होला। त्यो सम्भव छैन, किनभने त्यसको लागि सुविधा सम्पन्न अपरेसन थिएटरको व्यवस्था गर्नुपर्ने हुन्छ। जो हाम्रो माता मनोकामना आरोग्य क्लिनिकको आफ्नै अपरेसन थिएटर पनि छ, त्यो थिएटरमा मात्रै सम्भव भएन भनेदेखि कहिलेकाहीँ इन्फेक्सन नहुने गरी अत्याधुनिक सुविधा सम्पन्न अर्को अपरेसन थिएटरमा हामीले तपाईँहरूलाई पठाउँछौँ। पहिले तपाईँहरूसँग हामीले लिङ्गको आकार कत्रो छ के छ भन्ने बारेमा हेर्छौँ, आवश्यक टेस्टहरू हर्मोनको गर्छौँ। तपाईँहरू हर्मोनको टेस्ट गर्ने अप्ठ्यारो मानेर एकैचोटि आउने बित्तिकै मलाई लिङ्गको उत्तेजना सम्बन्धी भन्ठानेर मलाई चाहिँ उसले हर्मोन जचायो भन्ने नसोचिदिनु होला। आकारमा कम बढी भएको कारण पनि हर्मोन हो कि होइन वा अन्य के के तपाईँलाई गर्नुपर्ने हो भन्नको लागि पनि त्यो जाँच गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरू आएर सोध्ने मात्र नगरिदिनु होला। जति धेरै व्यक्तिहरूले जसलाई चाहना छ, फेरि जबरजस्ती यो लिने होइन, जसलाई आफ्नो लिङ्गको आकार वृद्धि गर्ने बढाउने चाहना छ उहाँहरूले आएर प्रष्टसँग चिकित्सकसँग आफ्नो कुरा भन्नुहोला। बाहिरबाट त्यो उद्देश्य लिएर त्यो इच्छा लिएर भित्र आउने, भित्र आइसकेपछि डाक्टर साहब मलाई उत्तेजना भएन, मेरो लिङ्ग शिथिल भयो अथवा मलाई चाहिँ वीर्य झर्ने छिटै भयो भनेर कुरा चाहिँ अन्त लगेर डाक्टरसँग भन्न नसक्ने गर्नुभयो भने फेरि डाक्टरले त्यही अनुसारको तपाईँलाई सल्लाहहरू दिनुपर्ने हुन्छ। त्यस कारणले तपाईँले आफ्नो कुरा प्रष्ट भन्ने, डाक्टर साहब म आज यहाँ लिङ्गको आकारको बारेमा मात्रै कुरा गर्न आएको हुँ, यदि त्यो उपचार सम्भव छ भने मलाई त्यसमा लैजानुहोस्। त्यसमा लाँदाखेरि के के कुरा मैले ध्यान दिनुपर्छ, तपाईँहरूले के के टेस्ट गर्नुहुन्छ, के के गर्नुपर्ने हुन्छ मलाई बताउनुहोस् र अन्त्यमा मेरो उद्देश्य भनेको मैले लिङ्गको आकारको वृद्धि खोजेको हुँ भनेर तपाईँले भन्नुभयो भनेदेखि चिकित्सकले तपाईँलाई स्पष्ट रूपमा यो यो टेस्ट गर्छु अथवा यो टेस्ट गर्दिनँ या तपाईँलाई यहाँ पठाउँछु, यति खर्च लाग्छ, यस्तो यस्तो प्रक्रियाबाट हामीले जानुपर्छ भन्ने कुरा बताउनु पर्ने हुन्छ। अहिले हालसाल नेपालमा अर्थात् काठमाडौँमै, नेपालको राजधानी काठमाडौँमै लिङ्गको आकारलाई वृद्धि गर्ने, खास गरी गोलाइलाई अत्यधिक मात्रामा बढाउन सकिने र लम्बाइमा पनि धेरै हदसम्म लामो बनाउन सकिने, धेरै भनेको मतलब तपाईँलाई 1 सेन्टिमिटर 2 सेन्टिमिटरसम्मको लम्बाइ पनि बढ्ने र बढी चाहिँ गोलाइमा अर्थात् लिङ्गको आकार चाहिँ ठुलो बनाउने अपरेसन उपलब्ध हुन थालेको छ। तपाईँले जुनसुकै बेला पनि आउनुभयो भनेदेखि आवश्यक टेस्टहरू गरिसकेपछि त्यस्तो किसिमको अपरेसनको लागि सल्लाह र कति खर्च लाग्छ त्यसबारेमा बताउन सकिन्छ। कृपया तपाईँहरूले हामीलाई सामाजिक सञ्जालमा कति खर्च लाग्छ भनेर नसोधिदिनु होला, किनभनेदेखि तपाईँको टेस्ट गर्दाखेरि के निस्किन्छ, तपाईँको हर्मोनको अवस्था के छ, त्यसको लागि औषधि सेवन गर्नुपर्छ कि पर्दैन, तपाईँको मोटाइ कस्तो छ, तपाईँलाई इन्फेक्सन हुन सक्ने सम्भावना कति छ, तपाईँलाई सुगर छ कि छैन, तपाईँलाई प्रेसर छ कि छैन। सुगर प्रेसर भएको व्यक्तिले गर्नु नहुने भन्ने होइन, तर उनीहरूलाई अलिकति बढी खर्च लाग्न सक्छ अन्य व्यक्तिहरूको तुलनामा, किनभने उनीहरूलाई इन्फेक्सन हुन सक्ने सम्भावना बढी हुन्छ। इन्फेक्सन नगराउनको लागि विशेष किसिमको प्रविधि उपयोग गर्नुपर्ने हुन्छ, त्यसको लागि अलि बढी खर्च हुन सक्छ। तर तपाईँहरूले यसबारेमा माता मनोकामना आरोग्य क्लिनिकमा आएर सम्पर्क गरेर हामीसँग खुसीको कुरा तपाईँहरूलाई सेयर गरेको हुँ। आज मैले यो उपचार पद्धति सुरु भइसकेको छ, तपाईँहरूले यो सेवा पाउन सक्नुहुन्छ र लिङ्गको आकारलाई ठुलो लामो बनाएर आफ्नो यौन जीवनलाई अत्यन्त सशक्त रूपमा अगाडि बढाउन सक्नुहुन्छ। तर एउटै कुरा म जानुभन्दा अगाडि, आजको भिडियो समाप्त गर्नुभन्दा अगाडि तपाईँहरूलाई के भन्न चाहन्छु भने, तपाईँले अरूले भनेको आधारमा होइन, लहै लहैको आधारमा होइन, तपाईँले आफैले लिङ्गको आकारको कारणले गर्दाखेरि तपाईँको यौन जीवनमा भने जस्तो सुख शान्ति प्राप्त हुन नसकेको अथवा तपाईँको लिङ्गको आकारको कारणले नै तपाईँले आफ्नो पार्टनरलाई आनन्द दिन नसकेको र आफूले पनि आनन्द दिन नसकेको भन्ने कुरा निर्णयमा पुगिसक्नु भएको छ भनेदेखि त्यतिखेर मात्रै हामीलाई सम्पर्क गर्नुहोस्। धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।